बुढा अलिक निष्ठुरी नै रहेछ। यो पैसा मरिमेट्नेहरू यस्तै हो। तर बुढाले पैसा चाहिँ कमाएको छ आमामामा। परार चुनावमा आउँदाखेरि पैसा चाहिँ खोलो सरी बगाएको थियो।
लुट्या धन फुट्या हड्डी, आज छ भोलि छैन।
ग्वाममा गोजीमा भए बेला त यसो घर सम्झिनु नि बुढा।
परेको छैन। त्यो मुर्दरको घरथर सबै उतै छ।
यो गाउँको मान्छे सहर पसेपछि नफर्किँदो रहेछ माइजू। खोइ त बुढा, मलाई ज्वाइँ बनाउँछु भन् त आफै गायब।
म अरब गएपछि तपाईँको बाइक कसले चलाउँछ?
काला गए गोरा आउँछ नि मुला।
अनि बिहेपछि भाउजूलाई पनि गोराले बोकेर हिँड्छ?
चुप मुला, आफै सिक्छु नि।
पैसा छैन हौ।
कुखुरा बाख्रा चल्दैन?
ठोक्यो बुढा ठोक्यो।
कुखुरा हान्छु नि त।
ल।
त्यो फापर घट्टामा लैजा।
झ्याउ लाग्ने काम पनि कति लगाउन सकेको हो।
एकछिन एकछिन। 1, 2, 3, 4, 5।
3,
ल 5 चित। ए रोक रोक रोक। खै हट। कता हौ सोल्टिनी चिटिक्क परेर?
बाटै बाटो देखेन?
आऊ बस, पुऱ्याइदिन्छु।
परेको छैन, मेरो खुट्टा छैन र?
तेरो खुट्टा काँधमा राखेर आराम गर्न त। झन् पुऱ्याइदिन्छु भन्छ, ठुल्ठुलो कुरा गर्छ यार।
होइन, तरुनी यसरी फकिँदैन हौ।
भाउजू चढ्न मानेको भए कसरी पुर्याउनुहुन्थ्यो हो दाइ?
डोर्याएर।
चुप।
दाजु, मैले तपाईँलाई माने।
केमा?
माया चाहिँ साँच्चै गर्नुहुँदो रहेछ भाउजूलाई।
गर्छु नि साला, ज्यान हाजिर छ त्यसको लागि।
हो रहेछ। नाथे गुराँसको फुल टिप्न यत्रो टाढा आइयो। थाहा छ दाइ, गुराँस हाम्रो राष्ट्रिय फुल हो नि।
देशभक्ति छोरोलाई त्यति पनि थाहा हुँदैन, स्कुलमा पढेको।
साँच्ची दाइले 3 पढेर चाहिँ किन छोड्नु भयो?
फेल भएर हौ।
चुप।
फुल चाहिँ गुराँसकै चाहिने।
राम्रो गुराँसकै हुन्छ त।
अब रातो पनि यसकै हुन्छ।
के हो यो? फुल हो कि टुटा?
बेमौसमको फल यस्तै त हुन्छ नि।
हट।
ल। रल्लेरै आइस? बस एकछिन, तँसँग सल्लाह गर्नु छ।
मेरो पनि सल्लाह गर्नु छ।
के सल्लाह छ तेरो चाहिँ?
बिहे गर्नु परेन?
बिहे बिहे होइन, के चाहिँ गर्छस् हाँ बिहे गरेर?
एउटा छोरा एउटा छोरी जन्माउँछु।
ऊ बोलेको हेर न, नक्कली श्रीमान बनेर जापान जानु पाइन्छ रे। तेरो दिदीले तँलाई लाने भनेको छ, खुरुक्क गएर पैसा कमाएर ले, अनि गर्नुपर्छ बिहे।
मामाले अमेरिका जा भन्दा त गइनँ, विदेश त म ऊ या इन्डिया पनि जान्न।
फुक्क असती, राम्रो कुरा गर्दा त तँलाई किन पच्छ र हँ?
होइन, कुवा तलबाट।
पछाडि त मैया जस्तो छ त।
को यो बेलेन चाहिँ?
होइन, हिरो जस्तो छ। आजकल मुस्ताङमा खुब फिल्म सुटिङ हुन्छ।
जाउँ जाउँ, फुल ओइलिसक्यो।
जाउँ।
ला।
लिन त फुल भाउजूले। आज फेरि भाउजूले साह्रै निराश बनायो। अरब जाने सपना पनि तुइए जस्तो छ।
यो साले बिके किन बिरक्तिन्छ? के भयो तँलाई?
हजुरको के बित्दो छ र? हुने खाने राजा जस्तो मनमानी चल्छ, नपुग्दो केही छैन। आकाशको फल आँखा थरी मर। कहिले काजी मुखियाको बिहे हुने र हामीले ऋण पाउने।
माग्नको लागि पनि कति लामो कथा भन्छस्।
बिके।
हजुर।
कति दङ्ग होछस्? मैले दिएको वचन तोड्दिनँ ल।
काई साहबको जय।
अनि मेरो बिहे नखाइ जान्छस्?
कुरै कुरामा ट्याम बितिसक्यो, कहिले टुङ्गो लाग्ने होइन दाइको।
यो साल कटाउँदैन।
फागुन सक्यो, चैत पनि सक्यो, नयाँ वर्ष लाग्यो, वैशाख पनि सक्यो, जेठमा लगन जुर्छ।
कार्तिकमा चाहिँ हुँदैन गाँठे, त्यो महिना कुकुरलाई छोडिदिनुपर्छ।
जेठमै टोक्छु नि।
के हान्दिउ त छोपुवा, आफ्नै सोल्टिनी हो, जे पर्छ त्यही टर्छ।
त्यो त अन्तिम उपाय हो। ए बिके।
हजुर।
यसो खिपेर लभ लेटर लेख्दैन त।
त्यो कला मसँग भइदिएको भए म आफै डाँगो भएर बस्थेँ होला। तर एउटा उपाय छ है। टुनामुना पनि लाग्छ नि त।
के भन्छ यो?
हो।
एकचोटि के भयो भन्ने हो कि एउटा केटा आएर हो खुट्टैमै झुन्ड्यो गुरुजी भनेर ढोगेको ढोगेको ल त भनेर मैले पनि अक्षता मन्त्र यसो विधि पुर्याएर दिएको थिएँ। तरुनी रहेछ गोठाल्नी, केटीलाई हानुङ्गायो भनेको त लम्मै बाख्रालाई हानेर मरेछ। त्यसपछि त मोरालाई लखेटेको छ लखेटेको छ लखेटेको छ लखेटेको छ।
बाख्राले?
ए बोका खोजेर छ।
जे होस् लाग्न चाहिँ लाग्छ।
लागेर मात्रै हुन्छ।
अनि घुम्न आएको मान्छे डाँडातिर जानु, हिमाल हेर्नु, कहाँ बुढो गएर यस्तो घर उङ्गाएर बसेको? ला तातो त खा।
खाना।
कति हतार गर्छस्, खाना मायाले दिएको।
खाना।
खाना मायाले दिँदैछु भन्दैछु। ला।
के हो दाइ?
कुन दिन डाइरेक्ट I love you ठोकिदिन्छु।
त्यही ल्याउनु पर्छ त, खुट्टा भए पाउँदैन।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ। हेरौँ ल।
साला दुखी आत्मा,
यो गाउँमा कहिलेसम्म भड्किरहन्छ साला?
कालो बिरालोले बाटो काट्यो।
बाटो त यो मुस्टन्डे हो दाइ, साला हिरो जस्तो देखिन्छ भिलेन रहेछ।
ठुक्क साला त्यसको बाउको ठाँडोलाई के भयो? सस्तो बेसाले पखाला चल्छ भने के होला?
सेकेन्ड ह्यान्ड माल यस्तै हो दाइ।
आयो परदेशी कान्छा।
महिला त यसैले भड्काउँछ है क्या, खुब नाच्छन् जोडी जमाएर छम छम।
नगर, यो बिचको मान्छे हो।
यस्तै त हुन्छन् बिचमा घुसेर कुरो बिगार्नेहरू। हेर हेर यिनले आँखा तरेका
बोकाहरू।
बोकाहरू, कसलाई भने बोकाहरू? यहाँ दाइ देखिनस्?
ऊ त झन् ठुलो बोका। अन्त?
सुन, अब फेरि मैयासँग नाचेको देख्यो भने तेरो अपरेसन गरिदिन्छु।
होइन हौ दाइ, यो घोडा है खच्चड हो।
राग भाइ, ठिक्क दुखी आत्मा,
के भयो भाइ?
मलाई रिस उठ्यो।
तँलाई रिस उठ्यो भन्दैमा अर्का घरको ढोका त्यतिकै हान्न पाउँछस्? तेरो हात खुट्टा भाँच्यौ भाँच्यौ।
लाभाज खुट्टा, लाभाज खुट्टा,
नमस्कार काजी साहब।
ठुक्क दुखी आत्मा साला। अगाडिबाट सक्दैनस्, खालि पछाडिबाट दाउ थुप्छस्। खोल्न त खोल, हात खोल।
के गर्छस्?
साला तँ स्यालहरूको चोक्टा चोक्टा लुचेर हान्छु।
चोक्टा चोक्टा लुछेर खानुहुन्छ? अझ आन्द्रा भुँडी निकालेर धन्दै गरे पनि भयो, नत्र पोलेर खानुहोस् न मिज्यू। सहयोग गर्नुहोस् मिज्यू।
मन परिसाइन लाउँछस्। मिचु कहाँको मित, के को मित? साला खसिने बनायो के हो? खालि पछाडिबाट दाउ थुप्छस्।
यो पनि एउटा स्टाइल हो मिज्यू।
ओइ, कसलाई खोज्न आइस?
बाफ्रे, अनि सोल्टी चाहिँ के हाम्रो मामाको मान्छे हो?
ए, मैया कहाँ छ भन्,
बस्नुहोस् न
मैया कहाँ छ भन्, नत्र तँलाई गिडेर तेरो टाउको झोलामा जिउ खोलामा फ्याल्दिउँला।
सोल्टी, मान्छे काट्नु त हामीलाई नै आउँछ, दुई चार गिट बनाइदियो, तर हतियार चाहियो नि। बाफ्रे, यो काटमार चाहिँ नगरौँ। खै त्यो मुला बुढो आएन? तेरो बाउको हक नै हेरिरहेछस् त्यहाँ, छिटो भन्ने।
गोरु बेचेको सानो लाउँछ।
खडा बुढा, म तिम्रै गोरु बिर्गाची मान्छ।
अरे भनिस्, कसरी यो नम्बरबाट फोन गर्यो तिमी?
तिमी काम बिगार्दै हिँड्छौ, यिनीहरूले मेरो छाला काटिरहेको छ यहाँ। बुझ्नु सुन्नु छैन, मान्छे चिन्नु छैन। तिम्रो दाउरेहरूलाई अलिक सम्झाऊ। देख्नु बित्तिकै डाइरेक्ट एटेक गर मलाई यहाँ। म यहाँ खच्चरको कब्जामा छ, तुरुन्तै भेट्नु पर्यो।
ल ठिकै छ।
भन्दै तँ स्यालको फन्दामा जालमा परेर आएको।
त्यो चुतियाहरूको अनुहार चिन्छौ भनिस् तिमी?
त्यो खच्चरहरूको अनुहार नसम्झाउनु मामा, सम्झो कि झोक चलेर आउँछ। हेलो, तँलाई मात्रै बिजनेस गर्नु आउँछ? मेरो जिनिस पहिला देखा।
हे।
खासमा त चोक्टा खानु गएको थिइस्,